कति नजिक कोही
कोही नगरिए, हम हात जोडेको छु,
देखियो।
हात पात कोही नगरिए भाइ, जो काम
श्रोता दर्शकवृन्द, अपने सब देख रहल छै तराई मधेश खबर और जते कोई तराई मधेश खबर देख रहल छै, सप्तऋषि अस्पताल के आगू में हाईवे जाम है और हाईवे जाम किया है, कोन कारण से है, कृपया अंतिम तक अपने सब ई वीडियो देखियो। और कथी भेल छै, की कारण की समस्या भेल छै, कथी भेलै यौ?
यहाँ पुलिसले मलाई भनौँ, मैले तपाईँलाई फोन गर्दाखेरि यहाँ चाइनाको मान्छेले भाग, चाइनाको मान्छे यहाँबाट भागो। अहिले उहाँले करेन्ट लागेर मरेको छ मान्छे।
घटना कथी भेल छै अपनो भाषामे कहबै त।
11,000 भोल्ट।
11,000 के मरलै, करेन्ट लागि के मरलै?
मेरो काका शंकर महतो।
तपाईँको काका मर्नु भएको छ करेन्ट लागेर। अनि त्यो कसरी करेन्ट लाग्यो? त काम गरिराख्नु भएको थियो चाइना कन्ट्रक्सनमा?
काम गरिरहेको थियो चाइनामा, पानी ट्याङ्कर चलाइरहेको थियो।
ए चाइना कन्स्ट्रक्सन यो जुन रोड बनिरहेछ चाइना कन्स्ट्रक्सनको, त्यसमा चाहिँ त्यो पानी टङ्की चलाउने काम गरिराख्नु भएको थियो तपाईँको काका। अनि त्यो चाहिँ करेन्ट कहाँनिर लाग्यो? कहाँ?
बाटिकानिर लागेको छ करेन्ट।
बाटिकानिर करेन्ट लागेर मरियो। मरिसके पश्चात उहाँलाई हस्पिटल ल्यायो, जीवित ल्याएको मरिसकेको थियो
त्यहीँ मरिसकेको छ र यहाँ भन्दैछ कि यहाँ जिउँदै ल्याएको छु भनेर भन्दैछ।
मान्छे पनि छ।
त मान्छे मरिसकेको छ बाटिकानिर।
तर उहाँहरूले चाहिँ यता कुनै जिम्मेवार व्यक्ति अथवा चाइना कन्स्ट्रक्सनको जुन जिम्मेवार व्यक्तिहरू छ त्यो छैन यहाँ।
कोही छैन, कोही छैन, भागिसकेको छ।
त्यही भएर तपाईँहरूले यो हाइवे जाम गर्नुभएको छ। तपाईँहरूको के कारण केमा?
प्रशासनले कुनै एक्सन पनि लिनु भएको छैन यहाँ। मान्छे बोलाउनु
प्रशासनले कुनै एक्सन पनि
उहाँ के भयो
पर्यो।
लिएको छैन।
त्यो मसँग तपाईँ सोध्नु।
प्रशासनले चाइना कम्पनी राख्नु परेको परेन। यहाँ ऊ मान्छेलाई फ्यालिसक्यो, चाइना कम्पनीको मान्छे भागिसकेको छ। प्रशासनले कुनै एक्सन लिएको छैन अहिलेसम्म, केही पनि एक्सन लिएको छैन प्रशासन। अब मिलिजुली हो के हो त्यो उसलाई थाहा हुनुपर्ने कुरा हो।
यहाँको फुले कुरो मैले डाक्टरसँग सोधेँ, त्यहाँ गएँ, मैले घरमा थाहा पाएँ मेरो ज्वाइँले मरिसक्यो। अनि करेन्ट होला 2 घन्टा अगाडि नै लागिसकेको छ, मान्छे त्यही डेट भएछ। यहाँ लगाएर चाइना कम्पनीले फालेर टिपरमा फालेर त्यहाँ के हवलदार साहब त्यही थियो, त्यो चाइनालाई 1 घन्टा त्यहाँ पर्खिरहेको थियो, कोहीजना आएन। डाक्टरसँग मैले सोधेँ त उसलाई के भन्छ, यसलाई त मर्न अगाडि 2 घन्टा अगाडि मरिसकेको छ, अहिले यहाँ फालिदिएछ चाइना, त्यो कोही आएन।
चाइना कन्स्ट्रक्सन सम्बन्धित व्यक्ति कोही आएन
त्यसलाई त्यो डाक्टर सोद्धाखेरि पनि त्यो पुलिसलाई के भन्दैछ, म सोचबिच गरिरहेको छु, चाइनावालाले गइसक्यो यहाँबाट। त त्यसपछि मैले डाक्टरले तपाईँ केही गर्नुभएछ त भाइ म के गर्ने, त्यो मान्छे 2 घन्टा अगाडि मरिसकेको छ, मैले उसलाई हात पनि लगाएको छैन। त त्यहाँ त डाक्टरले त भनिसकेको छ। प्रशासनलाई मैले भन्दाखेरि प्रशासन के भनिरहेछ, ल ठिकै छ प्रक्रियामा पुगाइदेऊ, म डिएसपीलाई फोन गरिसकेको छु, आउँछ मान्छे त्यहाँ प्रक्रिया पुगाएर मान्छे लिएर जान्छ। अब त्यतिखेर त कि हामीहरू त्यहाँ बसिरहेछौँ, प्रक्रिया त्यो पुगाएर कतिखेर भन्छ यसमा साइन गर, कतिखेर भन्छ उसमा साइन गर, कसरी साइन गर्ने, मान्छे त मरिसकेको छ।
दबाब दिँदैछ, दबाब दिँदैछ साइन गरेको लागि।
दबाब दिइरहेछ मान्छे प्रशासनलाई कि तपाईँले साइन गर्नै पर्छ। अनि मैले भाइहरूले भन्छ साइन कोही पनि नगर, जुन गर्नुपर्छ त्यो प्रशासनले बोलाउँछ त्यो चाइनिज कम्पनीलाई, के गर्नुपर्छ त्यो मान्छेले त्यो गरेर मलाई छुटकारा पाओस्। मैले मिडियाले एक फोन गरेर सिरामा अनि तपाईँहरू यहाँ आउनुभएछ।
होइन, ठिकै छ। अब तपाईँहरूले जसरी अहिले अब तपाईँको मान्छे मृत्यु भयो, अब चाइना कन्स्ट्रक्सनमा काम गरिरहेको थियो, करेन्ट लागेर मृत्यु भएको छ।
हजुर हजुर
तर त्यो मृत्यु भइसके पश्चात अब यता चाहिँ चाइना कन्स्ट्रक्सनको कमी कमजोरी हो कि त्यहाँ अब तपाईँहरूलाई जसरी पीडित हुनुहुन्छ अहिले चाइना कन्स्ट्रक्सनले त्यहाँ आएर एक्सन लिनुपर्ने थियो, नभए प्रशासनले त्यहाँ अलिकता सुझबुझ गरेर तपाईँलाई चितमन भरेर चाहिँ उ गर्ने हुन्थ्यो।
प्रशासन हजुर त्यो गर्नुहुन्थ्यो
तर अहिले हामी तपाईँले यसरी त हाइवे जाम गरेर त यसको त निराकरण हुँदैन।
होइन। हामी किन जाम गरेछौँ, 1 घन्टादेखि प्रशासनले भनेको, प्रशासन केही सुनिरहेको छैन। अनि मैले भनेको छु रोड जाम गर, प्रशासन त आउँछ यहाँ सुन्नलाई।
ए
मलाई यतिकै चाहिन्छ, प्रशासनलाई बोलाउन काम मेरो मात्रै हो, त्यो आएर चाइना कम्पनीले बोलाओस्, मलाई मेरो मान्छेले के भएछ, 11,000को भोल्ट माथि छ, तल कसरी तान्नु भएछ, अहिलेको त्यही कुरो भएछ।
आदरणीय श्रोता दर्शकवृन्द, अहिलेको अवस्थामा हाम्रो गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। कृपया सेयर गरेर यस्ता यस्ता घटनाहरूमा जुन प्रहरी प्रशासन एक्सन लिँदैन, सम्बन्धित निकाय एक्सन लिँदैन भने यो समस्या चाहिँ गम्भीर हो होइन?
अनि डिएसपी पनि सुनिरहेको छैन, कति भन्ने डिएसपीले,
त्यही भएर ककरो हातपात गरेर नि त्यही भएर
ए हात पात ए हात पात कोही नगरी, ए हात पात कोही नगरी, हात पात कोही
ल
हात पात कोही ए सुन सुन ए भाइ सुन हमर बात भाइ, हम तो सब के सोल करै छु, हात पात कोही न करिए, हम हात जोडेको छु, हात पात कोही न करिए भाइ, जो काम हेतै सो काम नै हेतै, पक्रा पर्ने जाने दिए पर्ने, हात पात कोही पनि नगर।
कोही नि ल।
सुरक्षा समिति मेरो मान्छेलाई तपाईँ उपचार गरेर के गर्नुपर्छ, त्यो चाइनिज कम्पनी आओस्, डिएसपी साहब आफै आओस्, त्यो निरीक्षण गरेर मान्छेलाई मलाई के गर्नुपर्छ त्यो गरेर दियोस् मलाई। म डिएसपी साहबसँग यतिकै अनुरोध गरिरहेको छु, तँ आफै आएर मेरो निरीक्षण गरेर के गर्नु पर्यो त्यो गरेर देऊ मलाई। हामी हातपात गर्दैन, तर चक्का जाम गर्छु, जबसम्म डिएसपी आउँदैन यहाँ तबसम्म चक्का जाम हुन्छ यहाँ। कुरो सकिहाल्यो,
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ, बारम्बार उहाँहरूको माग के छ भने कम्तीमा सम्बन्धित निकाय प्रहरी प्रशासनले चाहिँ यसमा चाहिँ कम्तीमा जिम्मेवारी लिनु पर्यो अथवा के छ कसो छ सुझबुझ गरेर कम्तीमा
जबसम्म डिएसपी आउँदैन यहाँ तबसम्म चक्का जाम हुन्छ। डिएसपी आएर डिएसपी ल्याउँछ नि चाइनिज कम्पनी, हामीलाई के चाइनिज कम्पनी डिएसपी लिएर आउँछ नि। चाइनिजको कहाँबाट आउँछ? डिएसपीको काम हो त्यो, प्रशासनको काम हो त्यो, हाम्रो काम होइन। हाम्रो त मान्छे मरिसकेछ। हामीलाई डिएसपी ल्याएर चाइनाको कसरी बोलाउँछ, मलाई निरीक्षण गरेर हामीलाई हातपात गर्न छैन, झगडा गर्न छैन। मेरो मान्छेलाई निरीक्षण गरेर डिएसपी आफ्नो हातबाट मलाई के आश्वासन दिन्छ, के गर्छ त्यो गरेर डिएसपी साहब आफै दियो मलाई। चाइनालाई बोलाउनु पर्छ डिएसपी साहबलाई, प्रशासनले। हामी कहाँ छ जुवाजीले खोज्न?
आदरणीय श्रोता दर्शक, तपाईँहरू यो भिडियोलाई बढीमा बढी सेयर गरेर कम्तीमा सम्बन्धित निकायसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू हेरिराख्नु भएको छ, अहिले दुइटैतिरको गाडीहरू जाममा परेका छन्। यताका गाडीहरू पनि जाममा परेका छन् र यो पश्चिम तर्फको भयो र यता पूर्व तर्फको पनि गाडीहरू जाममा परेका छन्। कृपया अहिले तपाईँहरू यदि पूर्व पश्चिम राजमार्ग लाहानबाट पूर्व आउनुहुन्छ भने कृपया नआउनुहोला, अहिले केही छिन जाम छ, तपाईँहरू हेरिराख्नु भएको छन्। दर्शक अपने सब जे देखने रहियै रोड जाम भेला, हाइवे जाम छलै, एतै ओ शंकर महतो नाम छियै, वार्ड नम्बर लहान नगरपालिका 19 के छियै। यहाँ जे यहाँ 11,000 में ओहि जब पानि भरैके क्रममे देखियौ ट्रैक्टरके छाप और देखे देबै टायरके, एतै पानि भरैके क्रममे जे देखै छियै एतैसँ पानि भरैके क्रममे हुनका जे करेंट लागिके मृत्यु भेलै। वएह वजहसँ हाइवे जाम छलै, अपने सब देख रहल छियै, इएहमे से पानि भरै छलै ग। आ इएह 11,000 में करेंट लगल है, घटनास्थल इएह भेलै। आदरणीय श्रोता दर्शक अपने सब कम्तीमे कमेंट बॉक्समे प्रतिक्रिया राखि देबै। नेपाल विद्युतीय प्राधिकरण अति नीचा तार रखने है, देखियौ सेहोमे 11,000 वोल्ट कहू।
घुमेला जा रहल छै।
आदरणीय श्रोता दर्शक देखियौ नीचामे कथी है,
हाथ से उतार हम पुगै छियै, हम हाथ से पुगै छियै तार।
पुगि जाइ छै हाथेसँ। अरे यार देखियौ देखियौ कतबे कतबे कते कते नजीक है, देखियौ देखियौ अतबे नजीक है।
हटले रहि जाइ छै।
आब कहू एहि जो यहाँ जो ओहि जे हाइवे जाम छल कुछ देर अगाडि एते करेंट लगल छलै आ इएह घटना स्थल भेल। आदरणीय श्रोता दर्शक कमेंट बॉक्समे अपने सब प्रतिक्रिया राखि देबै है।